मर्निङ, नमस्ते, सेवा तपाईँहरू सबैलाई। तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। अनि म पनि सन्चै छु, अलिअलि बिरामी पनि छु, रुघा मार्गी लागिरहेको छ। अनि मेरो खुट्टा नि मजाले निको भएकै छैन, काँटीले घोचेको। त्यही पनि यसो हल्का हल्का भिडियो गर्ने कोसिस गर्दैछु साथीहरू। अनि आज बिहानै हामी तिनजना भएर छोराछोरी म तल दिदीकोतिर जाँदैछौँ। चिसो बढेर होला साथीहरू, अहिले चाहिँ निकै चिसो पनि हुन थालिसकेको छ यतातिर। अनि पुरा रुघा मार्गी लाग्नु थालिसकेको छ यता चाहिँ, सबैलाई नै धेरै जस्तोलाई चाहिँ भेटिसकेको छ। मेरो छोरीलाई पहिले भेट्यो, छोरालाई, अनि मलाई फेरि अहिले सरेर रुघा मार्गीले ग्रस्त बनाउँदैछ। टाउको दुखिराखेको छ, खोकी अलिअलि त्यस्तै छ। अनि हिउँदा लाग्नु थालेछ साथीहरू, चिसो चिसो मौसम हुन थाल्यो यतातिर चाहिँ। अनि अहिले चाहिँ हामी बिहान बिहानै फेरि दिदीले खाना यतै बनाउँछु, नानीहरूलाई लिएर झर भन्दै फोन गरेर अनि झर्दैछु म, खुट्टा नभई नभई खल्चाङ खल्चाङ गर्दै। तपाईँहरू के कसो गर्दै हुनुहुन्छ साथीहरू? हजुर। यताबाट जाँदा ढिलो हुन्छ नि, यताबाट जानुपर्छ। अहिले त बिहानै शीत छ भनेर पो यताबाट आएको त। त्यस्तै छ साथीहरू, मेरो दिन चाहिँ यसरी नै बित्दैछ। आज चाहिँ म के के गर्छु हेर्दै गर्नु होला है साथीहरू। अब चाहिँ म तल गएर दिदीकोमा भेट्छु हजुरहरूलाई है त साथीहरू। अहिले चाहिँ यहाँ मेरो खुट्टाले पनि भएन, खल्चाङ खल्चाङ, अब लट्ठी टेक्दै जानु पर्यो भनेर चाहिँ म हजुरहरूलाई दिदीकोमा नै भेट्नेछु। दिदीकोमा भेट्छु भनेको थिएँ साथीहरू, फेरि झर्दा झर्दै यसो हेरेको भिडियो गरौँ गरौँ लाग्यो। तपाईँहरूकोतिर चाहिँ मौसम कस्तो छ? यतातिर चाहिँ यस्तो भइरहेको छ साथीहरू, पानी पर्ला पर्ला जस्तो, घाम पनि अलिअलि झुल्किनु चाहिँ झुल्किएको छ, तर पनि घामलाई छोपिसकेको छ कुहिरोले, पानी आउने स्थिति छ। यता चाहिँ पुरा बादल लागिरहेको छ, हात्ती बन्ला ट्याप्प छोपिराखेको छ कुहिरोले। मेरो छोरा र छोरी चाहिँ अगाडि अगाडि कुद्दैछ। ठुलो मामुकोमा जानु भनेपछि त यति खुसी हुन्छ नि साथीहरू। पुरा मेरो चाहिँ रुघाले नाक पनि के अरे उयो बोली पनि नाक टालिएर नाके न नाके सुनिँदैछ होला। हामी चाहिँ घरमा आइपुग्न आँटिसक्यौँ है साथीहरू। बाटो चाहिँ बाटो बिग्रेर यो के हो बाटोको हालत, छिटो हिँड न। नाक पो थुनिन्छ भन। हाँसको खोर छ यता चाहिँ, हाँसको ऊ गनाएर एउटा चाहिँ नाक थुन्दै हिँड्दैछ यहाँ। एउटा केही देख्नु हुँदैन यो छोरा चाहिँ। खोइ छोरा, म अगाडि हिँड्छु, तिमी पछाडि बस। खालि केही भयो भने चाहिँ बहिनीलाई अगाडि हिँड्नु लाउँछ भन। कुकुर देखेको बहिनी अगाडि हिँड्नु परेको, एकजना मान्छे देखेको बहिनी अगाडि हिँड्नु परिहाल्छ, त्यस्तो पनि हुन्छ। गनायो अहिले म यहीँ राखिदिन्छु। अनि ए मैले काटेको घाँस कता गयो है? आइपुग्यो है, आइपुग्यो, ठुलो मम्मीको घरमा आइपुग्यो। हेर नि त एउटालाई चाहिँ।
के हो, कसैले पनि ल्याएको?
ए अब चाहिँ भिडियो सुरु भयो, मामु छोरीको भिडियो सुरु भयो साथीहरू। खाना खानु थाल्यौँ है साथीहरू, हामी चाहिँ खाना खानु थाल्यौँ। गाई छौ, गाई छौ, खाना खानु थाल्यौँ। खाने।
एक पिस देऊ। ए नानु कागती खाने? खोर्सानी खाने?
फोटो पनि खिच्नु पर्छ नि यो।
कालु।
हामी चाहिँ खाना आएकै साथीहरू होइन।
ल अनि के भन्नुहुन्छ र कत्रो
दर खाना आएको हामी चाहिँ तिजको दर खाना आएकै साथीहरू। ठुलो दर ए आउन दादा बस्नुहुन्छ है।
त्यो ठुलो मान्छे अट्दैन
काचा कुचुक अट्रा बस्नुपर्छ।
सुमन दाजु भन कतिखेर आउँछ नि?
छो मामु ग्रेभी छैन त होला छोरा।
पिरो पो छ त, छ नि त, पिरो पो छ। खोइ कान्छी दादाकोमा छैन हेर त।
यो त ग्रेभी त नि।
पिरो खाँदैन खान्छ नि।
खाँदैन, अलिअलि पिरो पनि खाँदैन। खानु नि।
म त कालो पो।
सुमन भान्जा खोइ अब आएन। किन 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 कहाँ गएको?
अब अर्कोलाई पनि चाहियो है लु।
के?
ग्रेभी। हाम्रो चाहिँ तिज यस्तो हुन्छ साथीहरू। हजुर। तिमी देखिएन? नभए त खाँदैन।
खान खा।
खान सक्दिनँ होला। अबै साँच्ची मेरो त सुँगुरलाई बाहिर निकाल्नु पर्ने थियो हो भनेको भाले।
हेरेको?
र त अजयसँग यिनीहरू गए त म यहाँ के के गर्ने गर्थेँ नि, सघाइ माग्थेँ नि भए पनि।
गइहाल्छ नि होइन? गएन भने
अनि मामै जान मान्दैन। भोक लागिसकेको छ, भोक भोकै गर्नु होला कराएर मसला।
हुन्छ केटाहरूको भइहाल्छ त भाइ।
है? मामुलाई निकालेको।
ल।
लु, कम्मर हात लगाएर पो कराउँछ।
मलाई
यो नामलाई त मासु पनि नदिएको नि त। टोक्नु हुँदैछैन होला दाजु।
के चाहिँ गरेको खास दाँतको चाहिँ? दाँतसम्म छड्केन आएछ त नि, हेर्नु दाँत त।
त्यो आएर त नि निकालिदिएको त त्यो दाँत। यो दाँत त नि यो दाँत त अनि यहाँको दाँत, यो अर्को दाँतको आधीसम्म पुगिरहेको त र त अर्को दाँत निकालिदिएको त नि।
छड्के आयो भन्ने।
अनि त्यो त भित्र रहन्छ नि त नि पछि।
तार लगाएर निकाल्नु।
तार लाएर निकाल्नु चाहिँ त्यति सस्तो हुन्छ होला नि तिमीलाई। कम त खर्च लाग्छ पछि, दुख्छ त्यति नै।
नाकको डाँडी खाने लाग्छ।
राम, यो के भएको है ल?
एकछिन पक्छु है दादा।
तपाईँहरू चाहिँ दर खानु थाल्नै हुन्छ होला साथीहरू, हामी चाहिँ दर खानु सुरु गरिसक्यौँ।
हो सोचेर त्यो अब त्यो छाडा भएको।
छाडा भएर जता पायो त्यतै।
जेठा कागती खाने हो?
जता पायो त्यतै कुटी।
म चाहिँ अलिकति खान्छु त।
खाने हो।
त्यत्रो चाहिँ कता फेरि झन् साह्रो पाल्यो भने फेरि रुघाले यहाँ पनि छर्केर झन् पाल्यो।
मेरो चक्कु कहाँ पुगिरहेको छ हौ? दिनु त।
नछुवा न। यो छोरालाई पो त।
खोर्सानी भिडिदिउँ जेठा।
पानी दिनु त मम्मी।
म खोर्सानी खान्न।
त ज्ञानी मान्छे हो भन। लु भयो।
अहिले बहिनीसँग जाने होला नि त।
मैले हेरेरै झर्छ। नुयाङ।
के आज सुई नै हान्नु पर्ने हो?
सुई त होइन, जोख्नु पर्ने।
मात्रै?
अँ, महिनै पछि जोख्नु पर्छ अरे।
होइन, किन नि?
लेख्नु पर्यो होला नि त, जोख कति केजी हुन्छ, महिनामा कति हुन्छ।
तपाईँको नानीको त वेट त झऱ्यो होला नि।
कोही अस्ति त 7.5 केजी थियो।
विकास हुँदैछ कि होइन?
नुयाङ कता हरायो? नुयाङहरू त आमा छोरा छोरी त वर्षौँ भयो त नभेटेको।
नभेटेको त नझरेको त भन न।
बिरामी भएर सब सुथार सुरुमा उब्नु, ज्वरो लिएर आउने, स्कुलदेखि आएदेखिको बिरामी हुँदै आएको, त्यहाँदेखि नाम्नु, त्यहाँदेखि मेरो पालो सरिरहेको छ।
ए, रुगामा।
रुगाले, अँ। फेरि मास्टर त सब बेला रुगा भेट्दैछ।
त्यता राख, त्यति उ छैन। नाम्नु स्कुल नजाने गए।
रान मासु खाने?
सेन्ट के हो? रम हो कि सेन्ट हो यो?
खोइ को नि सेवालुङले के के ल्याइराखेको छ?
खाइसक्यो है एक थाल गाइज। गाइजहरू खाइसक्यो एक थाल खाइसकेर अब उकालो लाग्नुपर्ने हुन्छ हामी चाहिँ। राम्रो पढाउनु ल। आएर खाना खाएर हामी चाहिँ घरतिर लाग्यौँ साथीहरू। अब गएर चाहिँ छोराछोरीलाई स्कुल पठाउनु पर्ने हुन्छ। यस्तै छ है साथीहरू हाम्रो दिनचर्या।
Bye bye bye.
फुल देखाइदेऊ न फुल। रुघाले ग्रस्त पार्यो है साथीहरू। टाउको दुख्नु, घाँटी दुख्नु। अहिले चाहिँ साथीहरू हामी घुम्नु हिँड्यो, काम परेर खरेसम्म भाउजू म भदैनी ट्याक्क लाएर, भाउजू र भदैनी अगाडि अगाडि, म चाहिँ पछाडि पछाडि। खाना खाइयो मासु र भात दह्रो तिजको दर खाएर दिदीकोबाट आएर छोराछोरीलाई स्कुल पठाएर म चाहिँ हिँडेँ अब कामतिर। त्यहाँ एउटा सानो काम छ हाम्रो, खरेसम्म पुग्ने, पुगेर आउँछौँ हामी। रोटमा हिँडिँदैछ है साथीहरू, रोटमा गाडी आएर गाडी कराएर हाम्रो आवाज नै सुनिँदैन होला। मेरो आवाज, म बोलेको आवाज त के घरिघरि चाहिँ कति धेरै गाडी पनि हिँडेको हौ। साथीहरू, अहिले चाहिँ म खरे पुगेँ। अनि खरेमा भाउजूसँग खरे पुग्यौँ। अनि त्यस पछाडि सानो काम लिएर आएको भन्दा पनि त्यही मैले अस्ति राखेको सुन उकास्नुलाई गएको, पैसा तिरेको चाहिँ 3 महिना हुन्छ। अब यो 8-9 गतेतिर 3 महिना पुरा हुन्छ, तर सुन चाहिँ अहिलेसम्म दिएकै छैन। कस्तो खालको पसल, कस्तो खालको पसल, झगडा गर्दा गर्दा गरेर आएँ। अनि आएर चाहिँ घर आइपुगेर फेरि लुगा फेरेर म सुँगुरको खोरतिर हिँडेँ साथीहरू। सुँगुर खोर जानुपर्ने भयो, त्यही भएर म जाँदैछु। घाँटीले हैरान लगाइरहेको छ, घाँटी दुखेर, खुट्टा दुखेर, तर पनि यसो जानु त पर्ने नै भयो। त्यही भएर म अहिले चाहिँ जाँदैछु साथीहरू। तपाईँहरू के कस्तो गरेर दिन बिताउँदै हुनुहुन्छ, कमेन्ट गर्नु चाहिँ नबिर्सिनुहोला साथीहरू। अनि साथीहरू, ब्याङ्कमा पनि मेरो एउटा समस्या पऱ्यो क्या, अनि त्यही भएर खरेमा गएर मिलाएर आएँ म चाहिँ। हिजो चाहिँ म बाहिर निस्केको थिएँ एकछिन छोराको दाँत उखाल्नुको लागि। दाँत उखाल्नु जाँदाखेरि चाहिँ मैले पैसा नभएर बजार पनि गएको थिएँ। अनि बजारमा चाहिँ मैले क्यास पैसा नभएर चाहिँ क्युआर गरेको थिएँ। क्युआर गर्दा चाहिँ के अरे ई सेवामा पैसा लाउनु भएको थियो त्यो दाइले पसलमा।
अनि ई सेवामा लगाइदिएको पैसा मेरो खाताबाट चाहिँ पैसा काटिएको देखाइसकिसक्यो। फेरि त्यो दाइकोमा चाहिँ पैसै जाँदै गएन। अनि पैसा नगएपछि भरे तपाईँकोमा 24 घन्टाभित्रमा तपाईँकोमै रिटर्न आउँछ बहिनी, तपाईँले फेरि पनि मेरोमा चाहिँ पैसा लगाइदिइराख्नु भनेर भरे चाहिँ खाता नम्बर नै दिएर मैले ब्याङ्कमै लगाइदिएर आएँ। अनि 24 घन्टा बितिसक्दाखेरि पनि मेरो चाहिँ पैसा फिर्ता रिटर्न आएन। अनि यो चाहिँ बुझिराख्नुपर्ने कुरा रहेछ क्या साथीहरू, सबैलाई जानकारी पनि होस् भनेर मैले यो चाहिँ भन्न चाहेँ। अनि 24 घन्टा बितिसक्दा पनि नआएपछि चाहिँ मैले त्यो दाइलाई फोन गरेँ, दाइ मेरोमा पैसा रिटर्न आएन, तपाईँकोमा आएन भनेर फोन गरेको, छैन मेरो अनि आएकै छैन बहिनी, अब नआएपछि तपाईँ पक्कै पनि ब्याङ्क नै जानुपर्छ भनेर भन्नुभयो। अनि त्यही भएर म चाहिँ ब्याङ्क नै गएँ। अनि ब्याङ्क नै गएर एउटा निवेदन दिएर गरेपछि चाहिँ अहिले मेरो पैसा रिटर्न आयो। ब्याङ्कमा चाहिँ समस्या कोही कोही बेला त्यसरी पनि आउँदो रहेछ साथीहरू। तपाईँहरूलाई पनि त्यस्तै समस्या पऱ्यो भने नआत्तिनु होला, पैसा हरायो कि के भयो कि भनेर। म त अब ला यहाँदेखि सेन्ड भइसकेको छ, पैसा काटिएको मेसेज आइसकेको छ, उहाँ चाहिँ पैसा गएन भन्नुहुन्छ। अनि मेरो पैसा चाहिँ कहाँ गयो त भनेर टेन्सन लाग्दै थियो। तर मैले गएर ब्याङ्कमा गएर भनेँ। अनि भनेपछि एउटा निवेदन दिनु लाउनु भयो। अनि निवेदन दिएपछि चाहिँ, निवेदन पेस गरेपछि चाहिँ त्यो पैसा रिटर्न आयो। त्यस्तो पनि हुँदो रहेछ साथीहरू। अनि त्यसरी गरेर खरेदेखि चाहिँ अनि हामी फर्क्यौँ दुईवटा काम गरेर। म चाहिँ सुँगुर खोरमा आइपुगेर नि साथीहरू यहाँ घरबेटीको घरमा आएको त घरबेटीहरू चाहिँ हुनुहुन्न रहेछ। खुर्सानी राख्ने तरिका हेर्नु है साथीहरू, परालमा पुरा बाटेर यतातिरको चलन चाहिँ यस्तो हुँदो रहेछ। साहुनीलाई भेट्न आएको भरे खुर्सानी मात्रै, पानी खाँदै खाँदै साहुनीलाई भेट्न आएको त यस्तो पो रहेछ साथीहरू। यता चाहिँ खेती, धान खेती यता चाहिँ यस्तो छ, धान खेती हुँदैछ, साँझ पर्दैछ साथीहरू, मौसम यस्तो हुँदैछ, अलिअलि पानी पनि छिटाउनु खोज्दैछ हाम्रोतिर चाहिँ, सानो सानो थोप्ला पानी आउँदैछ साथीहरू। यस्तो हुँदैछ है हामी बसेको ठाउँतिर चाहिँ। अनि तपाईँहरू बस्नुभएको ठाउँतिर के कसो छ? बिहान चाहिँ हात्तीवन जङ्गललाई ड्याममै कुहिरोले ढाकेको थियो भने अहिले चाहिँ हल्का उक्रिँदैछ। ऊ माथि देखिएको चाहिँ त्रिशुलको नक्सा हो, देखिँदैन होला तर जुम गर्दाखेरि पनि देखिँदैन रहेछ, तर ठडिएको अलिअलि देखिँदो रहेछ साथीहरू। त्यहाँ चाहिँ उतापट्टि चाहिँ झन्डा छ, यतापट्टि चाहिँ त्रिशुल देखिरहेको छ। दाजु माथि पुगेर आउनुभयो? हजुर दाजु माथि पुगेर आउनुभयो?
हजुर।
ए भैँसी बजार, भैँसी बजार छोडेर अब चाहिँ म निस्किँदैछु साथीहरू। साथीहरू अहिले चाहिँ म सुँगुर खोर झरेर सुँगुरलाई चारो पानी गरेर पनि घर फर्किँदैछु। अब रात पनि पर्नु पर्नु लाग्यो, साँझ पर्नु लाग्यो, 5 बज्यो। त्यही भएर म चाहिँ हतार हतार गरेर घर निस्किँदैछु। अब छोराछोरीहरू पनि आइसकिसक्यो होला। अनि आजको भिडियो चाहिँ मेरो के कस्तो भयो त साथीहरू, हेरेर साथ दिनु होला। भिडियो त राम्रो भएन मलाई थाहा छ, किनभने म अहिले बिरामी पनि छु। एक त अब भर्खर भर्खर भिडियो सुरु गरेको भएर अब कन्टेन्टहरू राम्रो ल्याउन सकेको पनि छैन साथीहरू। तै भए तापनि यसो हेरेर साथ दिनु चाहिँ नबिर्सिनु होला साथीहरू, साथ सपोर्ट गर्दै जानुहोला। बिस्तारै सकेसम्म राम्रो भिडियो बनाउने कोसिस गर्नेछु। सुरु सुरुमा त अब सिक्दा पनि समय लाग्ने रहेछ नि त साथीहरू, त्यही भएर मैले चाहिँ अहिले सिक्ने क्रममा छु। मेरो भिडियो नराम्रो नै भए पनि हेरेर साथ दिनु चाहिँ नबिर्सिनु होला। अनि मेरो भिडियोमा नजोडिनु भएको साथीहरू, युट्युबमा नजोडिनु भएको साथीहरूले प्लिज सब्सक्राइब पनि गरेर सहयोग गरिदिनु होला भन्दै आजको भिडियो हेरेर साथ दिनु होला। साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्दै खल्चाङ खल्चाङ खुट्टा गर्दै हिँड्दैछु। भिडियो नै हल्लिएर उ भइराखेको होला भन्दै साथीहरू आजको भिडियो चाहिँ म यहीँ अन्त्य गर्न चाहन्छु। हस् त, बाई बाई साथीहरू, सबैजना स्वस्थ रहनुहोला भन्दै बिदा हुन्छु आजको लागि चाहिँ। Bye bye, love you all.